कर्णाली प्रदेशले नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिन्जाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गर्ने भएको छ। प्रदेशलाई पर्यटन क्षेत्रबाट विकास गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न थालेको सिङ्जामा रहेको कनका सुन्दरी गाउँपालिकाले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। कनका सुन्दरी गाउँपालिकाको आयोजना र कर्णाली प्रदेशको सह आयोजकमा कार्तिक 8 देखि 10 गतेसम्म महोत्सव चल्ने आयोजकले जानकारी दिएका छन्। चितवनको राप्ती नगरपालिकामा आवास गृहसहित कृषि तथा पशुपक्षी तालिम केन्द्र बन्ने भएको छ। प्रदेश 3 को भूमि व्यवस्था तथा कृषि मन्त्रालयको आर्थिक सहयोगमा राप्तीमा तालिम केन्द्र बन्न लागेको हो। उक्त भवनको मंगलबार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीले शिलान्यास गरेका छन्। भवनको निर्माण आगामी 15 महिनामा सक्ने सम्झौतासहित निर्माणको जिम्मा किराँतेश्वर कन्स्ट्रक्सन एन्ड डिलिङ कम्पनीले पाएको छ। केही दिन अघि रोल्पाका सार्वजनिक सवारीले स्थानीयसँग लिएको चरको मूल्यको रिपोर्ट सिधा कुरा जनतासँग कार्यक्रममा प्रसारण भएको थियो। उक्त कार्यक्रम प्रसारण भएपछि रोल्पामा चल्ने सवारी साधनको विषयमा जिल्ला प्रशासन कार्यालयले चासो दिएको छ। प्रशासनले एक विज्ञप्ति जारी गर्दा नयाँ भाडा निर्धारण गरेको छ। पिच सडकमा प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा निर्धारण गरेको छ। हेटौँडाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 55 प 60 25 नम्बरको मोटरसाइकल चेक जाँचको क्रममा प्रहरीले 4 केजी गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। मोटरसाइकलको पछाडि गाँजाको ज्याकेट बनाई भारततर्फ लाँदै गरेको गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका दुईजनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम 1 देखि 3 वर्षसम्म कैद र 25,000 जरिवाना हुने प्रहरीले जानकारी दिएको छ।